एउटा रमाइलो स्ट्याटिस्टिक्स छ क्या। सोसियल मिडिया चाहिँ अन एभरेज होइन, जति पनि सोसियल मिडिया युजर्सहरू छ वर्ल्डमा, उनीहरूको एभरेज निकाल्ने हो भने चाहिँ per day around 2.5 hours spend गर्छ अरे इच पर्सनले अन एभरेज के सोसियल मिडियामा होइन।
एउटा कम्प्लिट मुभी रहेछ त।
एउटा कम्प्लिट मुभी हेरे जस्तो एभ्री डे। अब के मुभी हेरिरहेछ मान्छेलाई मलाई थाहा छैन होइन, तर 2.5 आवर्स स्पेन्ड गरिरहेछ। त्यो भनेको चाहिँ ओभरअल एउटा मान्छेको लाइफ टाइम हेर्ने हो भने चाहिँ उसले आफ्नो अहिलेको जुन रेटले चलाइरहेछ नि, त्यसले क्यालकुलेट गर्ने हो भने आफ्नो लाइफको 6देखि 7 वर्ष टाइम चाहिँ उसले फेसबुक अथवा अरू जति पनि सोसियल मिडिया प्लेटफर्म्सहरू छ, कलेक्टिभली त्यसमा चलाइरहेछ अरे कि होइन। भनेपछि त्यो भनेको हामीले कलेक्टिभली हेर्ने हो भने कि पर डे चाहिँ हाम्रो ह्युम्यानिटीले सोसियल मिडिया कति टाइम कन्ज्युम गर्दो रहेछ भनेर सबैले चलाएको टाइम जोडेर हेर्ने हो भने चाहिँ 12 बिलियन आवर्स चाहिँ सोसियल मिडियामा युज भइरहेछ अरे कि। त्यो भनेको 12 अरब घन्टा पर डे कलेक्टिभली।
त्यो त मिलियन इयर्स होला, होइन?
इयर्समा जान्छ त्यो अब हामीले हेर्ने हो भने होइन, त्यो आवर्सलाई कन्भर्ट गर्ने भने त्यो पनि पर डे युजेजको स्ट्याटिस्टिक्स होइन। सो त्यसमा त्यो सबै कुराहरू गर्नको लागि, त्यति धेरै चलाउनको लागि होइन, जस्तो एउटा फेसबुक कमन सबैलाई थाहा भएको प्लेटफर्म चाहिँ फेसबुक होइन। फेसबुक प्लेटफर्ममा पर डे जति डेटा जेनेरेट हुन्छ नि, त्यो सबै डेटा स्टोर गर्नलाई फेसबुकले पर डे चाहिँ 4 पेटाबाइट्स स्टोरेज उसलाई एडिसनल चाहिन्छ अरे कि। त्यो भनेको चाहिँ कति हो भन्दा हामीसँग मानौँ 1 टिबीको हार्ड ड्राइभ छ अरे, हाम्रो ल्यापटप छ अरे एउटा 1 टिबीको हार्ड ड्राइभ छ भने त्यस्तो चाहिँ मलाई अराउन्ड 4000वटा hard drive per day add गर्न पऱ्यो कि। भनेपछि फेसबुकलाई पर डे 4000वटा 1 टेराबाइटको हार्ड ड्राइभको रिक्वायरमेन्ट पर्छ। अब त्यसको लागि त्यो ब्याकअपहरूको कुरा त हामीले छोडिदिउँ, ब्याकअपको लागि चाहिने त्यसको रिडन्डेन्सीको लागि छोडिदिउँ होइन। सो त्यो भनौँ न, त्यो जुन स्केलको हामीले डेटाको कुरा गरिरहेछौँ होइन, अब हामीले यो स्टार्ट कहाँबाट गरेको थियौँ भन्दाखेरि हामीले फर्स्ट सेकेन्ड एपिसोड्समा चाहिँ डेटाको कुराबाट स्टार्ट गरेका थियौँ होइन, र डेटाको बारेमा कुरा गरेका थियौँ, डेटाबाट इन्फर्मेसन कसरी आउँछ, नलेजको कुराहरू कसरी डिराइभ हुन्छ त्यहाँबाट होइन, यस्तो कुराहरू चाहिँ हामीले डिस्कस गरेको थियौँ। त्यो सँगसँगै हामीले भनौँ न नेटवर्कको, इन्टरनेटको अनि क्लाउड कम्प्युटिङको कुराहरू पनि गरेको थियौँ सेकेन्ड एपिसोडमा चाहिँ। क्लाउड कम्प्युटिङको भनेपछि यो सबै कुराहरू, जस्तो हामीले जुन डेटा सेन्टर्सको कुरा गऱ्यौँ, क्लाउडको कुरा गरेको थियौँ, त्यो सबै कुराहरू चाहिँ युज भइरहेको छ अब सोसियल मिडियामा कि। त्यो जुन अमाउन्ट अफ डेटा छ, त्यसको लागि चाहिने स्टोर गर्नको लागि चाहिने जुन डेटा सेन्टर्सहरू छ होइन, त्यो सबै कुराहरू चाहिँ अब यो डेटासँग, सोसियल मिडियाले जेनेरेट गर्ने डेटासँग रिलेट भएर आउन सक्छ है। सो आज चाहिँ हामी अलिकति सोसियल मिडियाकै बारेमा मोस्टली डिस्कसन गरौँ होइन। जस्तो भनौँ न, यो जुन अमाउन्ट अफ डेटा जेनेरेट भइरहेछ, कस्तो खालको डेटा जेनेरेट भइरहेछ होइन, अनि यसमा युज हुने एआईको बारेमा कुरा गर्न सकियो, कस्तो खालको एआई युज भइरहेछ, त्यसको रोल के छ त होइन यति धेरै डेटा जेनेरेट गर्नमा, अथवा रेभेन्यू मोडलहरू के छ सोसियल मिडिया प्लेटफर्म्सहरूको, अनि यिनीहरूको बेनिफिट सँगसँगै रिस्कहरू के कुरा छ होइन, यो सबै कुराहरूमा चाहिँ आज रिभल्भ गर्नु पर्ला हाम्रो कन्भर्सेसनलाई। सो अब स्टार्ट गर्नुपर्दा चाहिँ सोसियल मिडिया भनेको के होबाट नै स्टार्ट गर्न पर्ला। के छ बुझाइ तिम्रो, सोसियल मिडियालाई कसरी डिफाइन गर्ने? फेसबुक मात्रै त सोसियल मिडिया होइन।
सो सोसियल मिडिया आखिरमा सोसियल र मिडिया दुइटै आएको छ त्यसमा होइन। अनलाइनमा चाहिँ हामीले इन्टरनेटमा चाहिँ अनलाइन मिडियाजहरूको कुरा गर्दाखेरि हाइपर मिडिया भन्ने कन्सेप्ट छ। टेक्स्ट, एनिमेसन, भिडियो, लिङ्क्सहरू सबै मिडिया हुन्, तर त्यो चाहिँ सोसियल प्लेटफर्ममा प्रड्युस जे हुन्छ, जस्तै कुनै एउटा सोसल एप अथवा सोसल प्लेटफर्ममा, अनलाइन प्लेटफर्म जहाँ चाहिँ हामीले कनेक्ट गर्न सक्ने, सेयर गर्ने, एकअर्कासँग इन्टरेक्ट गर्ने रियल टाइममा, त्यो प्रावधान भएको जति पनि टेक्नोलोजी छ, त्यो चाहिँ सोसियल मिडिया मान्न सकिन्छ। अब हामीले टेक फर अल भनेर हाम्रो टक सोमा भन्छौँ। सो हामीले चाहिँ आजको डिस्कसन पनि खासै टेक्निकल साइडमा चाहिँ जाँदैनौँ, तर सोसियल मिडिया चाहिँ हामीहरूको जुन कुरा भएको थियो, डेटा, इन्फर्मेसन, नलेजको पिरामिड र त्यसबाट हामीले चाहिँ कम्प्युटर के हो भन्ने डिस्कसन गरेका थियौँ र फाइनली इन्टरनेट, क्लाउड कम्प्युटिङ, यो सबै जुन कुरा गरेका थियौँ, यो सबै चाहिँ तलको लेयर्सहरू भए र त्यसको टपको लेयरमा एउटा एप्लिकेसन लेयरमा बसेको एउटा टेक्नोलोजी हो सोसियल मिडिया चाहिँ। अनि जसरी इन्टरनेट चाहिँ डेटाको लागि हाइवे हो, त्यसरी नै सोसियल मिडिया चाहिँ त्यो हाइवेमा भएको एउटा सुपर मार्केट जस्तो हो अथवा एउटा हामीहरूको गाउँघरको एउटा चोक जस्तो हो, होइन? त्यो चोकमा कतै एउटा आर्ट ग्यालरी छ होला, कतै चियासिया खान मिल्ने, एकअर्कासँग कुरा गर्न मिल्ने ठाउँ छ होला। अब सोसियल मिडिया चाहिँ सुरुवात पनि हामीले लास्ट टाइम इन्टरनेटको हिस्ट्रीको कुरा गरिरहेको थियौँ। अनि इन्टरनेटको हिस्ट्रीमा चाहिँ हामीले भनेका थियौँ कि 90sको दशकमा चाहिँ इन्टरनेटको कमर्सियलाइजेसन सुरु भएको थियो। सो त्यो बेला चाहिँ one of the first social media पनि सुरु भयो, 6degrees.com भन्ने। हामीले 6 degrees of Kevin Bacon भनेर कुरा गरेका थियौँ।
हामीले अगाडि पनि कुरा गरेका थियौँ। हो।
त्यो चाहिँ 6degrees.com चाहिँ एउटा नामै पनि रहेछ। सो वर्ल्डको सबभन्दा फर्स्ट सोसियल मिडिया चाहिँ 6degrees.com थियो र classmate.com पनि थियो सँगसँगै। त्यस्तै 2000को दशकमा चाहिँ फ्रेन्डस्टर, माइस्पेस, हाई फाइभ जस्तो सोसियल मिडिया हामीहरूले युज गरिरहेका थियौँ। फेसबुक 2004तिर आयो। हामीले त्यसपछि स्ट्याटस अपडेट के हो, न्युज फिड के हो, त्यो कुराहरू चाहिँ फेसबुकले इन्ट्रोड्युस गर्यो, होइन? सो त्यस्तै युट्युब, इन्स्टाग्राम, ट्विटरहरू सबैले आफ्नो आफ्नो फ्लेभर अफ सोसियल मिडिया ल्याउँदै गए, होइन?
भन्नाले डिफ्रेन्ट टाइपको छ नि त होइन सोसियल मिडिया भनेको पनि।
हो, एकदमै ब्रोड भइसकेको छ।
जस्तो नेटवर्किङको लागि चाहिँ डिफ्रेन्ट छ,
नेटवर्किङको लागि एउटा छ, मिडिया सेयरिङको लागि, माइक्रो ब्लगिङको लागि एउटा, डिस्कसनको फोरम्सहरूको लागि अर्को, जस्तै लेसन मेसेजिङ हो।
अनि मेसेजिङको लागि हामीले डिफ्रेन्ट युज गरिरहेको हुन्छ होइन।
सो सोसल फिचर्स भएको मेसेजिङ प्लेटफर्म्सहरू छन्, होइन, वाट्सएप, विच्याटहरू।
तर यो सबैमा कमन भनेको चाहिँ भनौँ न कन्टेन्ट त्यसमा के हुन्छ भन्ने कुरा चाहिँ युजर जेनेरेटेड कन्टेन्ट हुन्छ, त्यसमा इन्टरेक्सन गर्न मिल्छ होइन।
हजुर,
कमन कुरा त त्यही नै भयो।
यसमा चाहिँ युजर नै फ्रन्ट एन्ड सेन्टरमा छ। युजरले नै कन्टेन्ट क्रिएट पनि गर्छ, युजरले नै कन्टेन्टमा रिभ्यू, रिप्लाइजहरू नै पनि गर्छ। सो यो चाहिँ हामीहरू नै यो टेक्नोलोजीको यो सेन्चुरी नै फर्स्ट अडियन्स हो यस्तो खालको टेक्नोलोजी पाउनको लागि। योभन्दा अगाडि कुनै मुभीको रिभ्यू फर इक्जाम्पल लेख्नुपर्ने छ भने हामीले कुनै एउटा न्युज पेपरमै लेख्थ्यौँ अनि त्यो पनि तुरुन्तै त्यसको रिभ्यूको रिभ्यू आउँदैन थियो। अब एउटा कुनै साथीले मुभी रिभ्यू लेखेको हुनसक्छ, जुन कि हाम्रो लागि मेबी मोर रेलेभेन्ट हुनसक्छ एउटा फिल्म क्रिटिकको रिभ्यूभन्दा। सो त्यो चाहिँ एउटा अनप्रेसिडेन्टेड स्केलमा यो डेमोक्रेटाइजेसन अफ इन्फर्मेसन भएको छ सोसियल मिडियाले गर्दा। हामी चाहिँ अब क्रिटिसिजम अफ सोसियल मिडियातिर पनि जान्छौँ, तर एउटा प्रेज चाहिँ पक्कै गर्नुपर्छ कि सबैजनाको हातमा एउटा माइक्रोफोन छ, अब सबैजनाले बोल्न सक्ने भएको छ।
हो, अनि सबैजनालाई सेम अडियन्ससँग एक्सेस पनि छ होइन।
हो, र सबैजनाको हातमा माइक्रोफोन, कपी कलम हुनु चाहिँ पक्कै पनि एक किसिमले त राम्रो नै हो, फर मिडियाको डेमोक्रेसी हो।
मिडिया डेमोक्रेसी भयो नि त यो त होइन।
तर अब हामी कुरा गर्दै जाँदाखेरि maybe it is for better or worse, त्यसको केही नेगेटिभ एस्पेक्ट पनि छ होला भन्नेतिर जान्छौँ। पहिलो कुरा चाहिँ हामी सोसियल मिडियाले जुन डेटा बुम ल्याएको छ, होइन, यो एउटा डेटाको फ्याक्ट्री बनाएको छ, वर्ल्ड वाइड फ्याक्ट्री, त्यसको कुरा गरौँ।
हो।
सो कस्तो खालको डेटा जेनेरेट गर्दैछ, कुन लेभलमा डेटा जेनेरेट गर्दैछ त सोसियल मिडियामा?
डिफ्रेन्ट टाइपको अब भनौँ न सोसियल मिडियाको डिफ्रेन्ट टाइपको डेटा जेनेरेट गरेर हुन्छ होइन। जस्तो अघि हामीले डिस्कस गरे जस्तै कुनै पनि सोसल नेटवर्किङ साइट छ भने त्यसले आफ्नै तरिकाको जेनेरेट गरेर हुन्छ, पोस्टहरू बनाएर हुन्छ, कमेन्ट गरेर हुन्छ, लाइक सेयर गर्ने कुराहरू भइरहेको हुन्छ। मेसेजिङ एप छ भने मेबी कन्भर्सेसनल डेटा होला होइन। मिडिया सेयरिङ प्लेटफर्म युट्युबहरू, टिकटक जस्तो छ भने त्यसले भिडियो कन्टेन्टहरू जेनेरेट गरेर आएको होला। सो सबैले आफ्नो आफ्नो तरिकाको होइन। जस्तो अब इन्स्टाग्राममा जाने हो भने फोटोहरू मोस्टली हुन्छ होइन। कोरामा गयौँ हामी अथवा रेडिटतिर गयो भने चाहिँ डिस्कसन्स, क्वेसन आन्सरिङ गर्ने, डिस्कसन गर्ने फोरम्स, तिनीहरूले चाहिँ सर्टेन आफ्नै तरिकाको डेटा जेनेरेट गरिरहेछ होइन। भनेपछि तर हामीले चाहिँ यो डेटा फ्याक्ट्री भनिराख्दाखेरि चाहिँ फ्याक्ट्री किन भनेको भन्ने कुरा बुझ्नुपर्छ क्या। यिनीहरूले कुन स्केलमा डेटा जेनेरेट गरिरहेछ भन्ने कुरा हामीले बुझ्यो भने चाहिँ बल्ल भनौँ न, हामीले जुन अस्तिदेखि भनेर आएको डेटा डेटा भन्ने जुन भनिरहेछौँ होइन, त्यसले गर्दाखेरि जुन आजको लेभलको एआईलाई इनेबल गर्यो भन्ने कुराहरू गरिरहेछौँ, त्यो कुरा बुझ्न सजिलो हुन्छ होइन। फ्यु स्ट्याटिस्टिक्सहरू छ होइन, जस्तो युट्युबमा इच मिनेट होइन 5000 आवर्स बराबरको नयाँ भिडियो एड हुन्छ अरे कि भनेको त्यो भनेको कति अमाउन्ट, अब यो त फर इयर्स रन भइरहेछ, अझ त्यो त यो ट्रेन्ड इन्क्रिजिङै छ। अनि चाहिँ त्यसले जेनेरेट गरेको डेटाको एउटा स्केल भनौँ न हामीले अज्युम गर्न सक्छौँ होइन। जस्तो ट्विटरमा पर सेकेन्डमा 9600 ट्विट्स चाहिँ आइरहेको छ है। त्यसरी नै फेसबुकमा होइन each day around 5 billion pieces of information generate हुन्छ अरे के, कन्टेन्ट सेयर हुन्छ अरे। त्योभन्दा इन्क्लुडिङ पोस्ट कमेन्ट्स गर्दाखेरि त्यो भनेको 5 अरब त्यस्तो एक्टिभिटीहरूको डेटा छ पर डे। यो सबै कुराहरू हेर्दाखेरि भनौँ इन्स्टाग्राममा त्यसरी नै हजारौँ लाखौँ फोटोहरू पर आवरमा एड भइरहेको छ। वाट्सएपमा बिलियन्स अफ मेसेजेसहरू आदान प्रदान भइरहेको छ एभ्री डे होइन। त्यसले गर्दाखेरि त एकदमै त्यो अमाउन्ट अफ डेटा चाहिँ एकदमै ह्युमङ्गस छ होइन। त्यही अनुसारको त्यही स्केलको डेटा सेन्टर्सहरू छ। त्यो एकदमै भनौँ न जुन लेभलको डेटा चाहिँ आजको दिनमा चाहिएको थियो हामीलाई एआईलाई इनेबल गर्नको लागि, त्यो अमाउन्ट अफ डेटा चाहिँ त्यो एउटा फ्याक्ट्रीको रूपमा जेनेरेट गरिरहेको छ क्या। एभ्री मिनट एभ्री सेकेन्ड चाहिँ त्यो डेटा चाहिँ यो सोसियल मिडिया प्लेटफर्म्सहरूले चाहिँ अब जेनेरेट गरिरहेको छ होइन। सो अब डेटा भनिराख्दाखेरि अब डेटा चाहिँ यसमा हामीले ब्रोडली हेऱ्यो भने चाहिँ दुई खालको डेटा हुन्छ कि। जस्तो तिमीले यसरी सोच्दाखेरि होइन, जस्तो तिमीले भनौँ न तिम्रो बारेमा के डेटा जेनेरेट गरेर होला कुनै पनि एउटा सोसियल मिडिया प्लेटफर्मले, अहिलेलाई फेसबुक नै इक्जाम्पल लिउँ होइन।
सो पहिलो त मेरो युजर प्रोफाइल इन्फर्मेसन भयो होइन, मैले गरेको लाइक डिसलाइक होला, कमेन्ट्सहरू होला होइन।
हो हो हो
तर मैले दिन नखोजेको डेटाहरू पनि पक्कै होला त्यहाँ होइन।
राइट राइट हो हो जस्ट
जस्तै मैले के हेरिरहेको छु, केमा चाहिँ स्क्रल गर्दा गर्दै कतै आँखा रोकिन्छ होइन, बढी टाइम बिताइन्छ, कुनै कुनै चाहिँ स्वाइप गर्दा गर्दै लास्टमा एउटा ठाउँमा पुगिन्छ, त्यसलाई चाहिँ बढी बेर हेरिन्छ होइन।
हो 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 हो
सो दिन चाहेको डेटा चाहिँ एउटा होला अनि र इम्प्लिसिटली गइरहेको डेटा चाहिँ अर्को होला होइन।
हो हो दुई तरिकाले हेर्न मिल्यो होइन। एक्सप्लिसिटली हामीले दिएकै, मैले केही लेखिराखेको छु भने मैले दिइराखेको डेटा भयो, तर एउटा भिडियो हेरिरहेको छु अथवा फोटो हेरिरहेको छु भने त जस्तो मैले एउटा कुनै पनि फोटोमा 10 सेकेन्ड्स हेरेँ अथवा मैले कुनै पनि भिडियो चाहिँ 30 सेकेन्डसम्म हेरेँ होइन, 2 मिनटको भिडियो 30 सेकेन्डसम्म हेरेँ भने चाहिँ त्यो पनि एउटा इम्प्लिसिट डेटा हो कि। त्यो चाहिँ के गरिरहेछ भन्दाखेरि त्यो प्लेटफर्म्सहरूले त्यो पनि कलेक्ट गरिराखेको छ। मैले दिएको त होइन त्यो डेटा होइन, मैले यो फोटो मलाई मन पर्यो अथवा मलाई मन परेन भनेर भनेको त होइन नि त। तर मेरो फिडमा आइरहेको फोटो कुनै फोटोमा मैले 10 सेकेन्ड बिताइरहेको छु, कुनै चाहिँ मैले हेर्दैन अरे स्किप गरिरहेको छु भने उनीहरूले अर्को के डेटा पनि कलेक्ट गरिरहेछ भन्दाखेरि यो मान्छेलाई यस्तो खालको कन्टेन्ट मन पर्दो रहेछ, यस्तो मन पर्दो रहेछ भन्ने कुरा त त्यो त इम्प्लिसिटली उनीहरूले कलेक्ट गरिरहेको छ नि त। जस्तो इभन भनौँ न लोकेसनको इन्फर्मेसन, मैले फोन कहाँबाट चलाइरहेको छु, कुन लोकेसनबाट होइन, उनीहरूले आइपी ट्र्याक गरेर आउँछ, मेरो जियो लोकेसन ट्र्याक गरेर आएको हुन्छ, त्यो कुराहरू पनि त, अथवा कुन टाइपको डिभाइस चलाइरहेको छु, इभन म आइफोन युजर हो कि एन्ड्रोइड युजर हो कि अथवा कुन ब्रान्डको फोन चलाइरहेको छु होइन, त्यो इन्फर्मेसन पनि उनीहरूले कलेक्ट गरेर राखेको छ। एउटा इन्ट्रेस्टिङ कुरा भएको थियो कि जस्तो मेरो एकजना साथी चाहिँ नयाँ ठाउँमा मुभ भएको थियो होइन, अनि त्यो नयाँ घरमा जाँदाखेरि चाहिँ त्यो घर नयाँ घर थियो होइन, त्यो घरको ओनर चाहिँ बाहिर बसेर युके अराउन्ड 20 इयर्स बसेर फर्किनु भएको, उहाँको यहाँनिर खासै सोसल सर्कलै नभएको मान्छे होइन। त्यस पछाडि मेरो साथी त्यहाँ मुभ हुँदाखेरि पनि उसको कोही कहीँबाट कनेक्सन छैन कि। तर के भयो भन्दाखेरि गएको 2 दिनमा होइन फेसबुकले चाहिँ पिपुल you may Noma recommend गरे क्या त्यो घरको ओनरलाई होइन, म्युचुअल फ्रेन्ड्सहरू केही पनि छैन भनेपछि त उसले पक्कै पनि लोकेसन बेस्ड ट्र्याकिङ त भइरहेको होला नि त, अथवा कुनै न कुनै तरिकाले उसले के थाहा पाइरहेछ भन्दाखेरि यो दुईवटा मान्छे चाहिँ प्रोक्सिमिटीमा छ, भेटिराखेको छ, सो मेबी उसले चिनेको हुनसक्छ भनेर रेकमेन्ड गरे हो नि त होइन।
हो।
भनिसकेपछि त हामीले भने मैले चिन्छु भनेर भने होइन नि त उसले, अथवा मेरो सोसल सर्कलबाट उसले तानेको पनि होइन, तर हामीले नदिएको डेटाबाट पनि उनीहरूले एनालिटिक्सहरू निकालिरहेको छ होइन। सो धेरै छ होइन यस्तो डेटा त।
सो कसरी भइरहेछ त यस्तो स्टोरेजको एनालिसिस यो स्केलमा, होइन?
यस्तो गर्नलाई चाहिँ भनौँ न, अब यो डेटा, अब मेन त डेटा साइन्सको कुराहरू आउँछ यहाँ, डेटा एनालिसिसको कुराहरू होइन। अब कति कुराहरू चाहिँ मेबी सर्टेन अल्गोरिदम्सहरू युज गरेर लोकेसनको बेस्डमा एउटा सर्कल बनाउने भन्ने तरिकाको कुराहरू त एउटा होला, उनीहरूले त्यो ग्राफ बनाउने, नेटवर्कको ग्राफ बनाउने कुराहरू आफ्नो ठाउँमा छ। तर त्यो सँगसँगै चाहिँ एआईको कुराहरू पनि धेरै युज भइरहेको हुन्छ होइन। त्यो कलेक्ट गरेको डेटाबाट चाहिँ युजरको प्रोफाइलिङ गर्ने कामहरू गरिरहेको हुन्छ। जस्तो कुन कुन युजरलाई चाहिँ के कुराहरू मनपर्छ, के कुराहरू मन पर्दैन, उनीहरूको लाइक्स के छ, डिसलाइक्स के छ, उनीहरूको कुनै पनि सर्टेन एउटा टपिकको बारेमा ओपिनियन के छ, कुनै एउटा इभेन्टको बारेमा ओपिनियन के छ होइन, उनीहरूको पोलिटिकल अलायन्स कस्तो छ, त्यो सबै कुराहरू त त्यो कलेक्ट गरेको डेटाबाट उनीहरूले एनालाइज गरेर हुन्छ। त्यसमा डेटा साइन्स युज हुन्छ, एआई एमएल युज हुन्छ होइन। त्यो सबै कुराहरू युज गरेर चाहिँ उनीहरूले गरिरहेछ। त्यसको लागि चाहिँ उनीहरूले भनौँ न अर्को चाहिँ के पनि हुन्छ भन्दाखेरि फ्रडको केसहरू, स्प्यामको केसहरू पनि जति पनि हुन्छ नि, स्प्याम कन्टेन्टहरू फिल्टर गर्नलाई पनि युज गर्छ कि त्यही एनालिसिसहरूबाट चाहिँ होइन, कन्टेन्ट मोडरेसन गर्ने कुराहरू पनि।
कन्टेन्ट मोडरेसन।
सो धेरै कुराहरू गरिरहेको हुन्छ त्यसमा चाहिँ। डेटा कसरी युज हुन्छ भन्ने कुरामा त अझै पनि हामी फर्दर डिस्कसन गर्नुपर्छ होइन। तर यति धेरै डेटा जेनेरेट भइरहेको छ भनेपछि त यो त हामी यति धेरै युजर्सहरूले युज गरेको छ त्यही भएर जेनेरेट भइरहेछ नि त। एभ्री डे किन इन्क्रिज भइरहेछ भन्दाखेरि एभ्री डे युजर्सहरूले झन् धेरै चलाइरहेको छ, त्यसले गर्दाखेरि इन्क्रिज भइरहेको छ होइन। सो किन चाहिँ यति धेरै, जस्तो अरू पनि त प्लेटफर्म्सहरू छ होइन, तर यो सोसल मिडिया प्लेटफर्म्सहरूमा चाहिँ नै चाहिँ किन यति धेरै युजर्सहरू छ, किन यति धेरै युजेस छ होइन, पर डे भनौँ न 2 घन्टा 3 घन्टा म्याक्सिमम् 4, 6, 7 घन्टासम्म चलाइरहेको छ मान्छेहरूले होइन। के छ जसले गर्दाखेरि चाहिँ मान्छेहरूले यति धेरै चलाउँछ कि, यो कुरा बुझ्न पर्ला नि सुरुमा।
हो, सोसल मिडिया चाहिँ त्यसमा चाहिँ एउटा हुक छ जस्तो छ कि, जसले चाहिँ एडिक्सन टुवर्ड्स सोसल मिडिया ल्याउँछ, होइन? र हामीले त्यो डोपामिन लुप भन्ने एउटा कन्सेप्ट छ, होइन? सो डोपामिन चाहिँ एउटा न्युरो ट्रान्समिटर हो, जुन चाहिँ हाम्रो रिवार्ड सिस्टमसँग कनेक्टेड छ। हाम्रो जिउमा एउटा रिवार्डहरूको सर्किट छ। हामीले पोजिटिभ केही एक्सपिरियन्स भयो, खानै खायौँ अथवा एक्सर्साइज गऱ्यौँ भने गुड फिलिङ दिने एउटा त्यो चाहिँ डोपामिन चाहिँ बडीले प्रड्युस गर्छ।
गुड फिलिङ दिने।
त्यो प्लेजर केमिकल हो। र त्यही प्लेजर केमिकल चाहिँ हामीले सोसल मिडियाको लाइक्सहरू, कमेन्ट्सहरू, आफूलाई मन परेको कुरा देख्दाखेरि, मेबी कसैलाई क्याट भिडियोज मनपर्छ, त्यो देख्दाखेरि, होइन, त्यो सेम डोपामिन रिलिज हुन्छ, जुन कि हाम्रो एक्सर्साइजबाट, इभन एडिक्टिभ ड्रग्सहरूबाट जेनेरेट हुने केमिकल हो। भनेपछि जुन माध्यमले हामी अरू कुराहरूमा एडिक्टेड हुन्छौँ, जस्तै अल्कोहल अथवा कुनै ड्रगसँग एडिक्टेड हुन्छौँ, सेम माध्यम, सेम प्रोसेसबाट चाहिँ बायोलोजिकली हो।
बायोलोजिकल्ली चाहिँ सेम कुराले गराउने भयो होइन।
त्यो एउटा सिस्टम चाहिँ, इन्टरनल सिस्टम अफ एडिक्सन चाहिँ सेम नै छ एक्ज्याक्टली।
यो त मोडर्न ड्रग रहेछ होइन।
हो, एक्चुली यो मोडर्न ड्रग नै हो जस्तो लाग्छ मलाई। एउटा इन्ट्रेस्टिङ स्टोरी छ, ब्रेभ न्यू वर्ल्ड भन्ने एउटा बुक थियो आजभन्दा 100 वर्ष जति अगाडि।
ए ओके,
फ्युचरको एक्सप्लेनेसन भएको एउटा बुक थियो, जसमा चाहिँ एउटा फ्युचर इमेजिन गरिएको, फिक्सन नै हो।
फिक्सन, ओके।
अनि त्यसमा एल्डस हक्सली भन्ने राइटरले चाहिँ सोमा भन्ने ड्रगको बारेमा भन्नुभएको थियो। अब यो सोमा भन्ने ड्रग चाहिँ खास भन्ने हो भने हाम्रो कोइन्सिडेन्टली सोसल मिडिया एपसँग मिल्न जान्छ, होइन? त्यसमा चाहिँ के थियो भने कसैलाई चाहिँ केही पेनफुल एक्सपिरियन्स छ भने चाहिँ, होइन, आफूले त्यो भोग्नु नपरोस्, होइन, आफूलाई एउटा एस्केप पाउनको लागि, होइन, त्यो ड्रग मान्छेले युज गरिरहेको पेनबाट एस्केप लिनलाई अथवा इन्स्ट्यान्टली कुनै ग्रेटिफिकेसन पाउनलाई, एकछिनमै मलाई आफ्नो मुड राम्रो बनाइहाल्नु पर्ने छ भने त्यसको लागि, होइन?
पेनबाट स्केप लिनलाई।
यो चाहिँ त्यो बुकमा चाहिँ एउटा सोसल कन्ट्रोलको लागि युज भएको ड्रग थियो, होइन?
ए
अनि एउटा रियालिटी डिस्टोर्सन गर्ने ड्रग थियो। र सोसल मिडियाले एक्चुली केमिकल ड्रग त होइन, तर केमिकल पाथवे सेम एक्सप्लोइट गरिरहेको छ र सेम कुरा भइरहेको पनि छ, होइन? एउटा एडिक्सन, एउटा डिपेन्डेन्सी ल्याएको छ, होइन? हाम्रो इमोसनको रेगुलेसन गरिरहेको छ, हामीलाई एउटा एस्केप प्रोभाइड गरिरहेको छ, होइन? सो इभन 100 इयर्स अगाडिको इमेजिनेसनमा पनि यो एउटा मोडर्न ड्रग हो सोसियल मिडिया चाहिँ।
मोडर्न सोमा।
मोडर्न सोमा। र कोइन्सिडेन्टली सोसियल मिडिया एप र सोमा चाहिँ सेम एक्रोनिम भयो पनि, होइन?
होइन, यो अर्को चाहिँ जस्तो यो सबै हुकमा चाहिँ, होइन, त्यो जुन अघि रिवार्ड सिस्टम भन्यौँ नि, त्यसमा चाहिँ अझ रिवार्ड पनि कस्तो भन्दाखेरि सुरुमै एक्सपेक्ट गरेको रिवार्ड भन्दा पनि हामीलाई भनौँ न, सुरुमै एक्सपेक्ट गरेको रिवार्डले त्यति धेरै एक्साइट गराउँदैन जुन चाहिँ अनएक्सपेक्टेड रिवार्ड्स पाउँछौँ नि त हामीले, होइन?
यस, हो।
कसैले मलाई भनेर केही चिज दिइरहेछ र नभनिकन एक्कासी ल्याएर केही चिज मैले एक्सपेक्टै नगरेको चिज दिइरहेछ भने त त्यसले अझ बढी दिन्छ, होइन? अनि मेबी त्यो स्क्रोल को डिजाइनको कुराहरू जुन छ, होइन, त्यो रिफ्रेस गर्दाखेरिको जुन नयाँ नयाँ चिजहरू आइरहेको हुन्छ, होइन, मैले स्क्रोल गर्दै जान्छु त नेक्स्ट के आउँछ मलाई थाहा छैन, तर नेक्स्ट के इन्ट्रेस्टिङ आउँछ होला भन्ने एक्साइटमेन्टले म गइरहेको हुन्छु नि त।
Intermittent variable reward system basically, होइन?
अँ।
जसमा चाहिँ अब रिवार्ड आउला भन्ने थाहा छैन, तर आइदिइहाल्यो भने राम्रो भयो, होइन?
हो हो हो।
त्यसले झनै एउटा हुक गराउँछ हामीलाई। र यो एउटा डुम स्क्रलिङ भन्ने फेनोमेनन छ, जसमा चाहिँ मान्छेले जस्ट स्क्रल गरे गरै हुन्छन्, होइन?
अँ
स्क्रल गर्नबाट हामी स्टप नगर्ने र किन गरिरहेको छ आफूलाई थाहा छैन, सबकन्सियसली चाहिँ गरिराख्न मन लाग्ने।
अँ अँ। हो।
अनि के हुन्छ होला त यस्तो डुम स्क्रलिङ, होइन? एउटा सबकन्सियसली हामी चाहिँ लाइक डबल ट्याप लाइक गर्दैछौँ, स्क्रल गर्दैछौँ, हाम्रो दिमाग चाहिँ फोर फ्रन्टमा एउटा एक्टिभ कन्ज्युमर हुनुको सट्टा एउटा प्यासिभ कन्ज्युमर अफ इन्फर्मेसन भएर बस्छ।
उम्, उम्, उम्,
र यो कुराहरूले चाहिँ अर्को एउटा इन्फाइनाइट स्क्रल भन्ने जुन यो फिचर छ, स्क्रल गर्दै जति पनि स्क्रल गर्न मिल्ने, कहिले पनि एन्डै हुँदैन।
उम्, उम्, अँ,
त्यो फिचरमा चाहिँ के छ भने त्यो नेक्स्ट पोस्ट कुन आउनेवाला छ, होइन?
उम्,
त्यसको लागि चाहिँ अघि हजुरले भन्नुभएको एआई रेकमेन्डेसन इन्जिनले चाहिँ नेक्स्ट बेस्ट पोस्ट कुन होला त्यो जतिखेर पनि क्यालकुलेट गरिरहेको हुन्छ।
उम्।
र मलाई let's say earth flat छ कि भन्ने क्वेसन थियो र मैले अर्थ चाहिँ राउन्ड छ कि फ्ल्याट छ भनेर सर्च गरेको थिएँ होला, होइन? अनि के हुन थाल्छ भने मैले फ्ल्याट अर्थ थ्योरी भएकोमा रहेछ भन्ने भेटाउन सक्छु। फेसबुकले मेरो त्यो इन्ट्रेस्ट देखेर फ्ल्याट अर्थकै बारेमा मलाई धेरै ग्रुप्सहरू र पोस्टहरू देखाइदिन सक्छ। अब त्यो रेकमेन्डेसन सिस्टमले एउटा
त्यो चाहिँ रेकमेन्डेसन सिस्टमले गर्ने भयो त्यो कुरा चाहिँ, होइन? किनभने उसले जुन अघि हामीले डेटा जुन कलेक्ट हुन्छ अनि त्यसलाई एनालाइज गरेर चाहिँ भनौँ न कि एआई युज गरिरहेछ हामीलाई हुक गर्नलाई भनेर जुन भनिरहेको थियौँ, होइन, त्यही हुने भयो, होइन?
एक्ज्याक्टली
जस्तो मैले के लाइक गरेँ, के कुरा मैले धेरै बेर हेरेँ, त्यसको आधारमा उसले एउटा भनौँ न यो मान्छेलाई के रेकमेन्ड गर्ने हो, त्यो त पर्सनलाइज भयो नि त अझ रेकमेन्डेसन सिस्टम।
हो, पर्सनलाइज अनि एकदमै रिइन्फोर्स्ड, सो हाइपर पर्सनलाइजेसन भनौँ न।
हो।
सो त्यो हुँदै जाँदाखेरि मेबी म चाहिँ अर्थ साँच्चै नै फ्ल्याट छ कि भन्नेतिर जान सक्छु। र यो एक्चुली एउटा रियल लाइफ इक्जाम्पल हो है। फ्ल्याट अर्थ थ्योरी धेरै भाइरल हुनुको रिजन पनि यो एउटा इको च्याम्बर, एउटा फिल्टर बबल भन्ने प्रोसेस भनिन्छ, त्यो बन्नु हो।
हो। उम्, उम्,
अनि फेसबुकले चाहिँ कन्सट्यान्टली एक्सपेरिमेन्ट्सहरू पनि गरिरहेको छ।
उम्,
फेसबुक मात्रै होइन, सबै सोसियल मिडियामा चाहिँ एआई इन्जिन्सहरू काम गर्नको लागि कुनै न कुनै एउटा मोडल बन्नुपर्छ।
उम्,
त्यो मोडल बन्नको लागि कुनै न कुनै एउटा थेसिस हुनसक्छ।
उम्, उम्,
फर इक्जाम्पल 2012मै हुँदा, as early as 2012 फेसबुकले युजर साइकोलोजीमा एउटा एक्सपेरिमेन्ट गरेको थियो।
उम्, उम्,
700,000 युजर्स, उनीहरूको कन्सेन्ट लिएर होइन, उनीहरूलाई थाहा थिएन हामी माथि एक्सपेरिमेन्ट हुँदैछ भनेर।
उम्, अह,
के भइरहेको थियो भने आधी जति युजरलाई चाहिँ पोजिटिभ सेन्टिमेन्ट भएको, पोजिटिभ किवर्ड्सहरू भएको न्युज फिड र आधी जति एउटा कन्ट्रोल ग्रुपलाई चाहिँ नेगेटिभ कन्टेन्ट प्रोभाइड गरिएको थियो।
उम्, उम्, अह,
र त्यसको इफेक्ट चाहिँ के हुँदो रहेछ त, कुन खालको कन्टेन्ट चाहिँ बढी भाइरल हुँदो रहेछ भनेर फेसबुकले एक्सपेरिमेन्ट गरेको थियो।
उम्, अँ,
त्यो त पक्कै पनि फेसबुकको इन्ट्रेस्टमै थियो, होइन?
उम्, उम्,
भाइरल के छ, इन्गेजमेन्ट केमा बढी हुन्छ, फेसबुकले थाहा पाउनु पर्नेछ। तर त्यही एक्सपेरिमेन्ट चाहिँ युजर्समाथि गरिरहेको थियो र युजर्सहरूलाई थाहा थिएन। एउटा ब्याकल्यास पायो फेसबुकले। फेसबुकले एपोलोजी पनि गर्यो, होइन, हामीले गर्नु हुँदैन रहेछ, अबदेखि गरिँदैनौँ भनेर।
तर अब खास हुन चाहिँ के भयो त, रिजल्ट के आयो त्यसमा?
त्यसमा चाहिँ मेन रिजल्ट चाहिँ अब नेगेटिभ र पोजिटिभ कन्टेन्टले चाहिँ त्यसमा चाहिँ के थियो भने नेगेटिभ कन्टेन्टले चाहिँ मान्छेको इमोसन्सहरूलाई एक्चुली चेन्ज गरिदिन सक्छ, होइन? र त्यसमा नेगेटिभ कन्टेन्ट पाएको युजर्सहरूको सेन्टिमेन्ट एनालिसिस गरियो। जुन एआईमा हामीले सेन्टिमेन्ट एनालिसिस भन्छ, त्यसमा चाहिँ के हुन्छ भने हामीले युज गरेको वर्ड्सहरू, किवर्ड्सहरूमा चाहिँ नेगेटिभ अथवा स्याड कुराहरू छन् कि त्यसको एनालिसिस गरिन्छ। र सेन्टिमेन्ट एनालिसिस गर्दाखेरि नेगेटिभ इमोसन्सले युजर्समाथि negative emotional negative further negative emotions आएको, एउटा फिडब्याक लुप आएको भन्ने देखियो।
अनि अर्को त त्यो जस्तो भाइरालिटीको कुरामा पनि कुन कस्तो खालको कन्टेन्ट बढी भाइरल हुन्छ भन्ने कुरा त एउटा स्टडी, त्यही स्टडी हो कि कुरो मलाई थाहा भएन, जस्तो 6 टाइम्स चाँडो फैलिन्छ कुनै पनि भनौँ न फेक न्युजहरू अथवा त्यस्तो फैलिन्छ भन्ने कुराहरू पनि छ होइन।
फेक कन्टेन्ट, फेक न्युज चाहिँ 6 टाइम्स चाँडै फैलिने। हजुर। सो त्यो त 700,000 युजर्समाथि मात्रै भएको थियो 2012मा। सो कमिङ टु 2016 अब 87 मिलियन युजर्समाथि एक्सपेरिमेन्ट भइरहेको थियो, होइन? एउटा फेसबुकमा पहिला पहिला चाहिँ क्विजहरू आउने गर्थ्यो, होइन? अनि त्यसमा चाहिँ एउटा पर्सनालिटी क्विज एप थियो जुन चाहिँ क्याम्ब्रिज एनालिटिका भन्ने अर्गनाइजेसनले चाहिँ यस 2016को युएसको प्रेसिडेन्सियल इलेक्सन टाइममा गरिरहेको थियो।
त्यो इलेक्सन टाइमको युएस इलेक्सन।
सो साइकोग्राफिक प्रोफाइलिङ भन्ने एउटा प्रोसेस छ जसमा चाहिँ युजर्सहरूको साइकोलोजी र साइकोलोजिकल्ली युजर्सहरू कुन ग्रुपमा पर्छन् त भन्ने स्टडी क्याम्ब्रिज एनालिटिकाले चाहिँ एउटा फेसबुक पर्सनालिटी क्विजबाट गरिरहेको थियो। अनि त्यहाँबाट चाहिँ फेसबुकले दिएको इन्फर्मेसन्सहरूले चाहिँ क्याम्ब्रिज एनालिटिकाले चाहिँ के गर्न सक्यो भने मान्छेको पर्सनालिटी अनुसार, होइन, उनीहरूको पोलिटिकल प्रोफाइलिङ, कसलाई चाहिँ कस्तो एड्सहरू दिने र for the first time micro targeting, होइन, एउटा मासमा चाहिँ एडभर्टिजमेन्ट नेटवर्क्सहरूले पनि टार्गेटिङ त गर्छन्, तर त्यो बेला चाहिँ एकदमै हाइपर पर्सनलाइज्ड वेमा यो युजरलाई चाहिँ यही दिनु पऱ्यो जसले गर्दा चाहिँ इन्गेजमेन्ट बढोस्, उसले चाहिँ यो पोलिटिकल पार्टीलाई भोट गरोस्, त्यो खालको म्यानिपुलेसनसम्म गर्न सक्यो। यसको ठुलै अब रिपर्क्युसन्सहरू फेसबुकले पनि फेस गर्नु पर्यो। फेसबुकले एफटिसीलाई, त्यहाँको रेगुलेटरी बडीलाई चाहिँ 5 बिलियनको डलर्सको फाइन पनि दिएको थियो। सुन्नमा त धेरै ठुलो नम्बर हो, तर फेसबुक जसको advertisement revenue more than 100 billion छ, उसको लागि small slap on the wrist मात्र भयो, होइन? सो हामीहरूलाई थाहा छैन अझैसम्म यो अब सिचुएसन कतिको वर्स छ, कतिको इम्प्रुभ भएको छ। युरोपमा जिडिपिआर जस्तो लजहरू निस्क्यो, होइन, सो कन्ज्युमरको डेटा प्रोटेक्सनको लागि, होइन? अनि यो इन्फाइनाइट स्क्रल सिस्टम जुन छ त्यसमा पनि अब अल्गोरिदम्सहरू चाहिँ अलिकति ओपन हुनु पऱ्यो, मोर ट्रान्सपेरेन्सी आउनु पऱ्यो भन्ने कुराहरू पब्लिक कन्सर्नमा आए र पब्लिक डिबेट सुरु भयो। हाम्रो इन्फर्मेसन चाहिँ कहाँ गइरहेछ, कसले पाइरहेछ, होइन, थर्ड पार्टीले पाउँदाखेरि के के पाउने त, होइन?
यो हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि किन यस्तो गर्न सकिराखेको छ यति धेरै मान्छेहरूलाई हुक गर्न भन्नेको कन्क्लुजनमा यसो हेर्ने हो भने चाहिँ मेबी यो कम्बिनेसन रहेछ क्या, ह्युमन साइकोलोजी र भनौँ न एडभान्स टेक्नोलोजीको एउटा कम्बिनेसन जस्तो हो नि त होइन, जहाँ चाहिँ हाम्रो ह्युमन साइकोलोजी को कुराहरू पनि उनीहरूलाई एकदमै राम्रोसँग थाहा छ, त्यही साइकोलोजीलाई नै एक्सप्लोइट गरेर चाहिँ बेस्ट टेक्नोलोजी युज गरेर हुन्छ नि हामीले के गर्दाखेरि चाहिँ धेरै टाइमसम्म हुक गर्न सकिन्छ भन्ने कुराको त एउटा प्रपर इन्जिनियरिङै गरेको छ नि त यसमा, साइकोलोजीमै मान्छेको साइकोलोजीमै इन्जिनियरिङ भएको छ यसमा त होइन।
त्यसको लागि टर्म पनि छ एउटा, सोसल इन्जिनियरिङ नै भन्ने गरिन्छ, जसमा हरेक पोस्टले इन्गेजमेन्ट कसरी बढाउँछ, हरेक एडभर्टिजमेन्टमा म्याक्सिमम् युजरले कसरी क्लिक गर्ला, त्यो सबको स्टडी फेसबुकले कन्टिन्युअली गरिरहेको हुन्छ, सबै सोसियल मिडिया एप्सहरूले कन्टिन्युअली गरिरहेका हुन्छन्। र क्लिक थ्रु रेट बढाउनको लागि कसरी चाहिँ the social part of the मिडियाले त्यो मिडिया पार्ट अफ the मिडियालाई हेल्प गर्ला, त्यो स्टडी चाहिँ जतिखेरै भइरहेको हुन्छ। पहिला पहिला फेसबुकले यो एक्सपेरिमेन्ट गर्यो भन्ने थियो, अब त्यो एक्सपेरिमेन्टेसन नै पनि आफैमा अटोमेटेड भइसकेका छन्। र हजुरले भने जस्तै साइकोलोजिकल प्रोफाइलिङ, साइकोग्राफी र at the same time machine learning, यो दुवै कुरा एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढिरहेको छन्। सो सोसल मिडियाको यही सब कुराले गर्दा एउटा डार्क साइड छ, सोसल मिडियाको एउटा प्याराडक्स पनि छ। हामीलाई जे कुराले कनेक्ट गर्नुपर्ने हो त्यो कुराले चाहिँ आइसोलेट गरिरहेको छ।
आइसोलेट पनि गरिरहेछ।
जुन एभ्री डे 2 आवर्स जति अन एभरेजमा हामीले जे कुरालाई हेरिरहेको छौँ त्यसले नै उल्टो हामीलाई पनि हेरिरहेको छ, होइन? सो धेरै प्याराडक्सेसहरू र आइरनीहरू छ सोसल मिडियामा। र पोलिटिकल डाइमेन्सन पनि छ एउटा, होइन? इलेक्सन रिजल्ट्सहरू नै चेन्ज गरिदिने, युकेमा ब्रेक्जिटको रेफरेन्डम भएको थियो, त्यसको लागि पनि त्यही क्याम्ब्रिज एनालिटिका स्क्यान्डलकै डेटाहरू युज भएको थियो। तर मोर पर्सनल लेभलमा भन्ने हो भने चाहिँ मेन्टल हेल्थको इस्युजहरू हेर्ने हो भने, होइन, मोर देन 3 आवर्स डेली जसले युज गरिरहेको छ सोसियल मिडिया, उनीहरू 60% higher risk of mental health इस्युजमा छन्। र 6+ आवर्स डेली युज गर्नुभएको छ भने त मोर देन 80% रिस्क छ मेन्टल हेल्थ इस्युज हुने।
त्यसमा पनि त्यो मेन्टल हेल्थ इस्युजमा पनि मोस्टली चाहिँ त्यो एउटा फिलिङ अफ लोनलिनेस र डिप्रेसनको कुराहरू जुन छ होइन, जुन कुराहरू चाहिँ भनौँ न एउटा मान्छेलाई कनेक्ट गराउनको लागि होइन, मोर वर्ल्डसँग कनेक्टेड गराउनको लागि गरेको थियो, उनीहरूले नै चाहिँ धेरै लोन्ली भएको कुराहरू रिपोर्ट गरिरहेछ भनेपछि त यो एउटा मेजर प्याराडक्स त यही त हो नि होइन।
हो। अनि हामीले चाहिँ एउटा पेन्डेमिक, कोभिड पेन्डेमिक देख्यौँ, होइन? तर त्योभन्दा अगाडिदेखि नै एउटा अर्को पेन्डेमिक भइरहेको थियो, त्यो चाहिँ डिप्रेसन भन्ने पेन्डेमिक, होइन, जुन चाहिँ one of the most common disease भइसकेको छ अहिले। र यसमा चाहिँ एउटा यस्तो powerful thing as social media जसले चाहिँ सबै वर्ल्डलाई नै कनेक्ट गर्न सक्छ, त्यसले चाहिँ आखिरमा नेगेटिभ रोल खेलिरहेको रहेछ है।
भनौँ डार्क साइडको कुरा गरिराख्दाखेरि होइन, जस्तो एउटा चाहिँ कस्तो छ भन्दाखेरि यो हाम्रो साइकोलोजिकल फेनोमेनाकै कुरामा आउँदाखेरि होइन, जस्तो यसले चाहिँ एउटा पोलराइजेसन क्रिएट गरिरहेको छ क्या मान्छेहरूको बुझाइमा, उनीहरूको भनौँ न बिलिफ्सहरूमा चाहिँ मोर पोलराइजेसन क्रिएट गरिरहेको छ सोसाइटीमा चाहिँ होइन। त्यो ग्रे एरियामा मान्छेलाई राख्नभन्दा पनि होइन, त्यो ग्रे एरियाबाट कसैलाई वाइट र कसैलाई ब्ल्याकमा लिएर जाने काम गरिरहेको छ क्या यसमा होइन। जस्तो इक्जाम्पल अघि के हामीले जुन स्ट्रेन्थ भनेर आएको थियौँ नि, भनौँ न एआई युज गरेर रेकमेन्डेसन सिस्टम्सहरू, मलाई जे कुरा मनपर्छ त्यही कुरा चाहिँ रिपिटेडली देखाइराख्ने भन्ने कुरा होइन। तर यसले गर्दाखेरि के भइरहेको छ भन्दा मलाई जे कुरा ठिक लाग्छ नि, एउटा हाम्रो यो साइकोलोजीमा कग्निटिभ बायसहरू भनिन्छ होइन, त्यसमा चाहिँ एउटा चाहिँ कन्फर्मेसन बायस भन्ने बायस हुन्छ कि एउटा मेजर प्रायः धेरै सबैमा हुने बायस हो यो होइन। यसले चाहिँ के भन्छ भन्दा हामीले जे कुराहरू बिलिभ गर्छौँ नि, जे भनौँ दुईवटा कन्ट्राडिक्टिङ फ्याक्ट्सहरू छ अथवा ओपिनियन्सहरू छ भने म कुनै एउटा ओपिनियनमा बिलिभ गर्छु भने चाहिँ म सकेसम्म त्यसलाई प्रिजर्भ गर्न खोज्छु कि, त्यही भएर त्यो मेरो ओपिनियनलाई सपोर्ट गर्ने कुनै पनि एभिडेन्स भेट्छु भने त्यसलाई चाहिँ म इम्प्रेस गर्छु होइन, त्यो अझ धेरै खोज्छु त्यो त्यस्तो एभिडेन्सेसहरू जसले गर्दाखेरि मेरो ओपिनियनलाई चाहिँ अझ स्ट्रङ बनाउँछ। अनि त्यो ओपिनियनसँग कन्ट्राडिक्ट गर्ने कुनै पनि एभिडेन्सेसहरू छ भने चाहिँ त्यसलाई चाहिँ मेरो दिमागले अटोमेटिकली अभोइड गर्छ कि। त्यो त एउटा नेचुरल टेन्डेन्सी नै हुन्छ हाम्रो ब्रेनको होइन। अब के भइरहेको छ भन्दाखेरि सोसल मिडियामा मैले चलाइराख्दाखेरि चाहिँ अब मलाई जे कुरा मन, किनभने त्यो त हाम्रो युजर प्रोफाइलिङ भइसक्यो, मलाई के मनपर्छ भन्ने कुरा त सोसल मिडियाको अल्गोरिदम्सहरूलाई थाहा भइसक्यो होइन। भनिसकेपछि मलाई त्यस्तै कन्टेन्टहरू अझ दिन थाल्छ होइन। जस्तो अब भनौँ न हामी म कतातिर अलाइन छु भन्ने कुरा चाहिँ, ल म डेमोक्रेट हो कि म चाहिँ भनौँ न कम्युनिजमलाई सपोर्ट गर्ने मान्छे हो भन्ने तरिकाको एउटा सानो मेरो थोरै अलाइनमेन्ट चाहिँ कम्युनिजमतिर थियो भने चाहिँ अब मलाई त्यसैलाई सपोर्ट गर्ने टाइपको कन्टेन्टहरू मैले रेगुलरली देखिराखेँ भने के हुन्छ भन्दाखेरि चाहिँ अब मेरो त्यो त्यो एक्सट्रिमतिर गइयो क्या।
पोलिटिकल एक्सट्रिममा गइन्छ
किनभने त्यो मेरो ओपिनियन त रिइन्फोर्स भइरहेको छ नि त मैले देखेको अरू एभिडेन्सेसहरूले गर्दाखेरि। अनि यो चाहिँ एकदमै साइकोलोजिकल प्ले नै भइरहेको छ यहाँनिर होइन, जसले गर्दाखेरि चाहिँ मोर पोलराइज भयो। अब बिचमा बसेर म यसको पनि हेर्छु, यसको पनि हेर्छु, अथवा दुइटैको ओपिनियन दिने जो मान्छे थियो अब उसको त रिइन्फोर्समेन्ट कसरी भइरहेको छ भन्दाखेरि सेम एउटा एउटा एक्सट्रिमबाट उसले पाइरहेको छ नि त सबै एभिडेन्सेसहरू त। त्यसले गर्दाखेरि चाहिँ मोर पोलराइज भइरहेको छ क्या।
र पोलराइज भएको मान्छेहरू चाहिँ आफ्नै एउटा बबलभित्र बसिरहेछन्।
हो
उनीहरूको रियालिटी नै यही नै सबैले मानिरहेछ, यो नै ट्रुथ हो भन्ने जस्तो भइरहेको छ। उनीहरूलाई चाहिँ त्यो बाहेकको आउटसाइड संसार पनि छ जसमा चाहिँ अब मान्छेहरूको अरू बिलिफहरू छ जुन कि त्यति नै भ्यालिड होला, त्यो पाटो नै हराइसकेको छ होइन।
हो हो हो
हाम्रो लागि अनलाइन एउटा जुन न्युज फिड छ, कन्स्ट्रक्टेड रियालिटी, त्यो नै रियल रियालिटी भयो अथवा फिलोसफीमा हाइपर रियालिटी जेलाई भनिन्छ त्यो बन्दै गइरहेको छ।
हो हो त्यो मुभमेन्ट्सहरूकै कुरामा पनि कति सोसल मुभमेन्ट्सहरू भइरहेको हुन्छ, कति राम्रो इन्टेन्सनले भइरहेको हुन्छ, कति नराम्रो इन्टेन्सनले भइरहेको हुन्छ होइन। तर त्यो मुभमेन्टहरू जसले फलो गरिरहेछ होइन, तिनीहरूले त वर्ल्डभरिको त्यस्तै मुभमेन्टहरूको मात्रै पाइरहेको हुन्छ नि त। त्यो सधैँ त्यो मुभमेन्ट्सहरू राइट हुन्छ भन्ने त हुँदैन नि त। तर त्यसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि त्यो कुरालाई बिलिभ गर्ने अझ कम्युनिटी ठुलो बनाइरहेको छ क्या। त्यो राम्रो कुराको लागि थियो भने त ठिकै छ, तर नराम्रो कुराको लागि छ भने पनि थोरै अलाइन भनौँ न इन्क्लिनेसन छ त्यो भ्यू पोइन्टमा भने त त्यो मान्छे त अझ अझ धेरै रिइन्फोर्स हुने भयो नि त त्यो भ्यू पोइन्टमा त। त्यसले गर्दाखेरि त्यो नराम्रै कुराको कम्युनिटिजहरू पनि ग्रो गराइरहेको छ क्या अहिले, राम्रोको लागि मात्रै पनि होइन नि त।
पक्कै रेडिकलाइजेसन भइरहेको छ।
हो।
कति न्युजहरूमा सुनिन्छ आइसिस भन्ने टेररिस्ट ग्रुपले कुनै अर्को कन्ट्रीको एकजनालाई रेडिकलाइज गरेर उनीहरूको होम कन्ट्री छोडेर आइसिस जोइन गर्नमा इन्करेज गर्यो र एक्चुअली सक्सेसफुल पनि भयो भनेर। यो सबै पोसिबल भएको सोसल मिडियाले नै हो। तर at the same time social मिडियालाई प्रेज पनि गर्न सकिन्छ कि सोसल मिडियाले गर्दा धेरै किसिमको सोसल रेभोल्युसन आयो।
हो नि, हो।
2010sमा अरब रेभोल्युसन आयो होइन, Me Too movement, Black Lives Matter movement टाइपको मुभमेन्ट्सहरू आए होइन। म डायबेटिक हो होइन, मैले धेरै एउटा अनलाइन कम्युनिटी छ आर डायबिटिज होइन, सो एउटा कम्युनिटी पाइरहेको छु। सो डिफ्रेन्ट मान्छेहरूलाई कम्युनिटी बिल्डिङ उनीहरूको लागि एउटा सहारा पनि छ होइन।
हो, यो भनिराख्दाखेरि त्यो जुन अघि हामीले मोर आइसोलेसन क्रिएट गरिराखेको छ भन्ने तरिकाले कुरा गरिरहेको थियौँ नि युथमा, यो चाहिँ एउटा कुन स्टडीले चाहिँ के भनिरहेको थियो भन्दाखेरि यो प्याटर्न चाहिँ ओल्ड एज पिपलमा चाहिँ रिभर्स उल्टो छ अरे क्या। उनीहरू चाहिँ मोर ह्याप्पी छ अरे सोसियल मिडिया युज गरेर होइन। त्यो
हो, एक किसिमले हामी पनि अलि ओल्डतिर भयो क्या हो, किनभने यङ युजर्सहरू चाहिँ at the same time social media consumption बढ्दाखेरि उनीहरूमा डिप्रेसन, एङ्जाइटी, उनीहरूको स्लिप डिस्ट्रप्सन होइन, एडिक्टिभ बिहेभियर बढेको त्यो देखिन्छ।
हो।
तर ओल्ड एजको मान्छेहरूमा चाहिँ उनीहरूले कम्युनिटी पाएको, उनीहरूले आफ्नो फ्यामिली एन्ड फ्रेन्ड्सहरूसँग स्टिल कनेक्सन कन्टिन्यू गर्न पाएकोले गर्दा उनीहरूको overall quality of life improve भएको स्टडिजहरू छ। सो सोसल मिडिया आखिरमा सेम नै हो, तर युज गर्ने मान्छेको पर्सपेक्टिभमा चाहिँ धेरै फरक पर्छ त्यो कुरा चाहिँ।
हो।
हामीले सोसल मिडियाले हाम्रो हेल्थलाई, मेन्टल हेल्थलाई स्पेसली नेगेटिभली एफेक्ट गर्न सक्छ भन्ने कुरा गरेको थियौँ। I wanted to take some time to discuss some few signs जसले हाम्रो सोसल मिडियाले साँच्चै नै हाम्रो एफेक्टलाई मेडिकल नेगेटिभली एफेक्ट गरेको छ कि छैन त। सो एउटा अपवर्ड कम्पेरिजन भन्ने फेनोमेनन छ। हामीले कन्सट्यान्टली आफूलाई अरू अरूसँग कम्पेयर गरिरहेको छौँ भने र आफ्नो आफ्नो प्रतिको सेल्फ इस्टिम चाहिँ लो भेटाइरहेको छौँ भने यो चाहिँ एउटा मेजर सिग्नल हो हाम्रो लागि सोसल मिडियाले इन्ड्युस गरेको नेगेटिभ इफेक्टको। त्यस्तै इन्क्रिज एङ्जाइटी र डिप्रेसन पनि यो चाहिँ अघि लाइक we discussed earlier धेरै सोसल मिडिया युज गर्दाखेरि हुनसक्छ।
So another symptom would be sleep disruptions भइरहेको छ कि छैन। एउटा राति सुत्दाखेरि पनि फोन नै चलाइराख्न मन लाग्छ भने त पक्कै स्लिप डिस्ट्रप्सन्स भइरहेको हुन्छ। त्यो हामी चाहिँ जतिखेर फोनमै चाहिँ हुनुको एउटा रिजन चाहिँ हामीहरू फियर अफ मिसिङ आउट भन्छ एउटा फोमो। मैले केही मिस त गरिनँ, मैले 4 घन्टादेखि फेसबुक हेरेको छैन, इन्स्टा हेरेको छैन, के चाहिँ मिस भयो त भन्ने जस्तो फिल भइरहेको हुन्छ। त्यो फियर अफ मिसिङ आउट बढ्नु भनेको पनि एउटा नेगेटिभ सिम्टम हो। अनि रियल लाइफको रिलेसनसिप्सहरू होइन लाई चाहिँ नेग्लेक्ट गर्नु र अनलाइन बढी फोकस हुनु पनि एउटा नेगेटिभ सिम्टम हो। सिमिलरली एडिक्टिभ बिहेभियर, एउटा किसिमको एडिक्सनले अरू किसिमको एडिक्टिभ बिहेभियर्सहरू बढाउँछ र compulsive use of phone or different एप्सहरू बढिरहेको छ भने हामीले चाहिँ कन्क्लुड गर्न सक्छौँ कि सोसियल मिडियाले चाहिँ हामीलाई नेगेटिभली एफेक्ट गरेको छ भनेर। सो अब I would also want to discuss हामीले चाहिँ के के एभिडेन्स बेस्ड स्ट्राटेजिजहरू युज गर्न सक्छौँ त सोसियल मिडिया चाहिँ हेल्दी वेमा युज गर्नको लागि होइन। फर्स्ट अफ अल चाहिँ आइओएस र एन्ड्रोइड दुइटैमा टाइम लिमिट्सहरू राख्न मिल्ने फिचर्सहरू आएको छ। इन्स्टाग्राम आफैले पनि ढिलो भइसक्यो, अब स्लिप मोड एक्टिभेट हुँदैछ है भनेर वार्निङ दिन्छ। सो हामीले आफ्नो टाइम लिमिट्स, आफ्नो बाउन्ड्रिज आफै सेट गर्नु पऱ्यो। अनि सेकेन्डली हाम्रो फिडलाई चाहिँ फिडमा के के देख्छौँ भन्ने कुरा कन्ट्रोल गर्न मिल्छ। समटाइम्स हामीले कम्प्लेन सुनिरहेको हुन्छ, न्युज फिडमा त केही पनि कामको कुरा नै छैन, तर त्यो न्युज फिड त हामीहरूको लागि पर्सनलाइज न्युज फिड हो नि त। सो जे कुराहरू मन परिरहेको छैन, जे कुरा नेगेटिभ लागिरहेको छ, त्योहरू चाहिँ अनफलो गर्दै जानु पऱ्यो। आफ्नो न्युज फिड चाहिँ आफूले कसरी गार्डनिङ गर्दाखेरि एउटा आफूलाई चाहिने फ्लावर्सहरू राख्छौँ र बाँकी कुराहरू हटाउँदै जान्छौँ, विड आउट गर्दै जान्छौँ, त्यसरी नै आफ्नो न्युज फिडलाई पनि क्युरेट गर्न सक्नु पऱ्यो। अनि सोसियल मिडिया चाहिँ रियल लाइफ कनेक्सन्सको अल्टरनेटिभ होइन कि रियल लाइफ कनेक्सन्सलाई स्ट्रेन्थन गराउनको लागि प्रायोरिटाइज गर्नु पऱ्यो। र फोर्थली हामीले चाहिँ एक्टिभ कन्जम्सन गर्नु पऱ्यो, प्यासिभ कन्जम्सन गर्नु भएन। एक्टिभ कन्जम्सनमा चाहिँ हामीहरू चाहिँ सपोर्टिभ कन्टेन्ट प्रोभाइड गर्ने, थटफुल्ली कमेन्ट गर्ने, माइन्डलेस स्क्रलिङ नगर्ने, जुन अघि हामीले डुम स्क्रलिङ भन्ने फेनोमेननको कुरा गरेका थियौँ, माइन्डलेस स्क्रलिङ। र एक्टिभ पार्टिसिपेसन भनेको चाहिँ एउटा कम्युनिटी मेम्बर हुनु हो र प्यासिभ पार्टिसिपेसन चाहिँ जस्ट सिम्पली म त्यहाँ छु, स्क्रल गरिरहेको छु, किन गरिरहेको छु थाहा छैन, त्यो हुनु हो। सो त्यो चाहिँ हामीले एभोइड गर्न सक्नु पऱ्यो। अनि आफ्नो टाइम लिमिट्स र बाउन्ड्रिज राखिएको छ भने we could also से कि रेगुलर ब्रेक्स पनि राख्न सक्नु पऱ्यो। डिजिटल डिटक्सको लागि म फ्यु विक्स सोसियल मिडियामा जान्न, फ्यु डेज सोसियल मिडियामा जान्न भन्न सक्नु पऱ्यो। र most important above all, social मिडियामा केही कुरा देखिरहेका छौँ भने देख्ने बित्तिकै पत्याइहाल्नु भएन, देख्ने बित्तिकै मानिहाल्नु भएन, हाम्रो क्रिटिकल थिङ्किङलाई चाहिँ युज गर्नु पऱ्यो। So these are just some evidence based strategies जसले चाहिँ मेन्टली हेल्दी वेमा चाहिँ हामीले सोसियल मिडिया युज गरेका छौँ भन्ने इन्स्योर गर्छ। I hope हामी सबैले सिमिलर स्ट्राटेजिजहरू फलो गर्छौँ र proper use of social media गर्छौँ।
भनौँ न, कुनै पनि टेक्नोलोजीको गुड एन्ड ब्याड साइड दुइटै हुन्छ नि त होइन। कसले कसरी युज गर्छ कुनै पनि टेक्नोलोजी भन्ने कुरा हो होइन। न्युक्लियर पावर छ होइन, त्यसलाई चाहिँ वेपन बनाउनलाई युज गर्ने कि एक्चुअल इलेक्ट्रिसिटी पावर जेनेरेट गर्नलाई युज गर्ने, त्यसले त होल कुरा नै फरक पार्छ नि त।
एक्ज्याक्टली हो।
होइन, अब यसको पनि दुइटै साइड छ भन्न पऱ्यो। अब यो सबै कुराहरू त गर्यो होइन, यति धेरै डेटा जेनेरेट हुन्छ पनि भन्यो, मान्छेले यति धेरै चलाउँछ पनि भन्यो, युट्युबमा हजारौँ आवर्स को भिडियो पर मिनट अपलोड भइरहेछ पनि भन्यो होइन। सबै कुराहरू त हामीले फ्रीमा गर्न पाइरहेछ नि त युजरहरूले। मैले फेसबुक फ्रीमा चलाउन पाइरहेको छु, भिडियो फोटो जति पनि अपलोड गर्न फ्रीमा पाइरहेको छु होइन। मैले युट्युबमा अनलिमिटेड भिडियोजहरू अपलोड गर्न पनि पाइरहेको छु, हेर्न पनि पाइरहेको छु। सबै कुराहरू त म त फ्रीमा चलाइरहेको छु नि त होइन? अब यो सोसल मिडिया कम्पनीजहरूले पैसा कमाउँछ चाहिँ कसरी? किनभने म भिडियो हाल्ने अथवा फोटो हाल्ने मान्छेसँग पनि पैसा लिएको छैन, हेर्ने मान्छेसँग पनि पैसा लिएको त छैन।
हो, कसै न कसैले कतै न कतै त पैसा तिरिरहेको छ, नभए पोसिबल त छैन।
कसले के किनबेच भइरहेछ यहाँ?
त्यही एउटा भनाइ छ, तपाईँहरूले नि सुन्नुभएको छ होला, if you are not paying for the product, you are the product, होइन? सो सोसल मिडियामा हामीहरूले यदि पे गरेका छैनौँ भने हामी नै प्रोडक्ट हो, हामी नै बेचिरहेका छौँ।
हामीलाई बेचिरहेछ।
हामीलाई नै, हाम्रै डेटा, हाम्रै पर्सनालिटी, हाम्रो एक्जिस्टेन्स, होइन, र हाम्रो कन्ज्युमरिजमलाई बेचिरहेको छ। सो सोसल मिडिया कम्पनीजहरू, इभन सर्च इन्जिनका कम्पनीजहरू, अलमोस्ट सबै फ्री मा प्रडक्ट प्रोभाइड गर्ने कम्पनीजहरू अनलाइन चाहिँ सोसल मिडिया प्लेटफर्म हुँदाहुँदै पनि तिनीहरू एडभर्टाइजिङ प्लेटफर्म पनि एट the same time हुन्।
एउटा क्वेसन सोधिहाल्छु ल, जस्तो जेनरल मान्छेको पर्सेप्सन के छ भन्दाखेरि होइन यो सोसियल मिडिया कम्पनीहरूले त हाम्रो डेटा बेच्छ भनेर हुन्छ नि त होइन? सोसियल मिडिया कम्पनीहरूले साँच्चै नै हाम्रो डेटा नै लगेर कोही मान्छेहरूलाई बेचिरहेको हुन्छ कि कसो के हुन्छ? त्यो हुन्छ हुँदैन नि होइन?
होइन, हाम्रो डेटामा इन्हेरेन्ट भ्याल्यु छैन। मैले मेरो डेटा यो छ है भनेर कसैलाई दिएँ, बाटोमा गएर बेच्न गएँ भने कसले किन्छ होला र? किन्न त त्यो त फ्युटाइल एफर्ट भयो, त्यो गरेर केही काम छैन। तर त्यसमा भ्याल्यु अट्याच गर्न सक्नु पऱ्यो, होइन? डिफ्रेन्ट पिपलहरूलाई म्याच मेकिङ गरिदिनु पर्न सकेको हुन्छ। जस्तै एउटा एकदमै प्रिसाइजली यो मान्छेलाई चाहिँ अहिले स्टेपलर नै किन्नुपर्ने छ भन्ने थाहा छ कसैलाई भने, र त्यसलाई चाहिँ स्टेपलर किन्ने मान्छेलाई चाहिँ स्टेपलर बेच्ने कम्पनीसँग म्याच गराउनु, होइन, त्यो एकदमै प्रिसाइज लेभलमा म्याच मेकिङ गराउन सक्नु, होइन, पैसा चाहिँ त्यसमा छ, होइन? सो डेटा कलेक्सन त एउटा भइहाल्यो, तर त्यो डेटालाई चाहिँ राइट ठाउँमा गएर राइट म्याच जहाँ भएको छ त्यो ठाउँमा म्याच मेकिङ गराएर चाहिँ एउटा एक्सचेन्ज गराउन सक्नुमा चाहिँ फाइदा छ। सो डाइरेक्टली हाम्रो डेटा बेचिएको त होइन।
एडभर्टाइजिङमा युज हुन्छ होइन, तर त्यही त यो एडभर्टाइजिङको स्पेस चाहिँ भनौँ न एकदम इफिसियन्ट पनि भएको छ अहिले होइन। जस्तो ट्रेडिसनल मिडियाहरूमा हेर्ने हो भने त जस्तो कुनै न्युज पेपरमा मैले कुनै पनि एड दिन पर्ने थियो भने मैले सेलेक्ट गर्न पाउँदैन थिएँ नि त, कुन डेमोग्राफिकलाई दिने, मैले कुन लोकेसनमा एडभर्टाइजमेन्ट दिने भनेर।
कुन एज ग्रुपलाई दिने
त्यो त मैले कुनै केही पनि सेलेक्ट गर्न पाउँदैन थिएँ। मैले एउटा लमसम अमाउन्ट तिर्थेँ उसलाई, जसले हेर्छ हेर्छ भन्ने हुन्थ्यो होइन। तर अब एडभर्टाइजिङ सजिलो भयो नि त। अब मैले के गर्न सक्छु, यो एरियामा भएको यो डेमोग्राफिक, यो एज ग्रुप भएको यो इन्ट्रेस्ट ग्रुपलाई मात्रै मेरो एडभर्टिजमेन्ट देखाऊ भनेर दिन मिल्यो नि त। भनेपछि हाम्रो डेटा चाहिँ त्यसरी युज भइरहेको छ।
हो। अनि हाम्रो डेटा चाहिँ एउटा फर्स्ट पार्टी युजर्स, जस्तै फेसबुकलाई हामीले कुनै डेटा दिएको छौँ भने त्यो डेटा चाहिँ फेसबुकसँगै बसेको चाहिँ छैन, होइन? त्यो डेटालाई चाहिँ मेबी एनोनिमाइज गरेर होस् या नगरेर होस्, त्यो चाहिँ सेकेन्ड पार्टी, थर्ड पार्टी युजर्सहरूले पनि पाइरहेका छन्। र डेटा चाहिँ हामीले पहिला पनि भनेको थियो, कुनै एक ठाउँमा बसिराख्दैन, फ्लो भइरहेको छ। र डेटा इकोनोमीमा चाहिँ डेटा चाहिँ डिफ्रेन्ट कम्पनीज थ्रु पनि फ्लो भइरहेको हुन्छ।
मेबी भनौँ न र डेटा सेल नगरे पनि त्यहाँबाट एनालिटिक्सहरू निकालेर केही इन्फर्मेसन त त्यो पनि त सेल गर्न सक्छ नि त उनीहरूले होइन। यो एज ग्रुपको अथवा यो ठाउँमा चाहिँ होइन, यो पर्टिकुलर लोकेसनमा यो एज ग्रुप, यो इन्ट्रेस्ट ग्रुप चाहिँ यो अमाउन्टमा छ भन्ने टाइपको एउटा एनालिटिक्स दियो भने त कुनै पनि एउटा कम्पनी जसले चाहिँ नयाँ प्रडक्ट लन्च गरिरहेछ कुनै ठाउँमा भने त्यो उनीहरूको प्रडक्टसँग अलाइन हुने इन्ट्रेस्ट ग्रुपहरू छ कि छैन त भन्ने एनालिटिक्स पायो भने त त्यसको लागि पनि त उनीहरूले पैसा तिरेर त किन्छ नि त।
हो। अनि यो डेटा किन्न पाइन्छ भन्ने कुरा चाहिँ कुनै ठुलो कम्पनीहरूकै लागि मात्रै होइन। हामीले यदि सब्सक्रिप्सन पे गरिरहेछौँ भने एकअर्काको डेटा हामीहरूले पनि किन्न सक्छौँ। जस्तै फर इक्जाम्पल लिङ्कडिनमा लिङ्कडिन प्रिमियम किन्नु भएको छ भने तपाईँले अर्कै मान्छेको डेटा नै त पाइरहनु भएको छ, होइन?
हो हो हो।
त्यस्तै युट्युब प्रिमियम, ट्विटर प्रिमियम, यो सबै प्रिमियम मोडल्सहरू जुन थपिएको छ सोसल मिडियामा, पहिला त सबै सोसल मिडिया फ्री थिए, तर प्रिमियम मोडल जुन थपियो त्यसमा चाहिँ एउटा कमन कुरा चाहिँ के रहेछ भन्दा स्टिल डेटाकै इकोनोमी चलिरहेको रहेछ, होइन त?
हो।
सो अनि एउटा नयाँ फेनोमेनन चाहिँ त्यो पनि रिसेन्टली हामीले थाहा पाएको, अब यस इन्फ्लुएन्सरहरूको जुन मार्केटिङ छ, होइन, त्यो चाहिँ अब एउटा मल्टिबिलियन डलर इन्डस्ट्री भइसकेको छ।
है।
2025सम्ममा ओभर 32 बिलियन US डलर्सको इन्डस्ट्री भइसक्छ इन्फ्लुएन्सर मार्केटिङ। युकेमा एउटा युनिभर्सिटीमा ब्याचलर्स डिग्री केमा भन्दा इन्फ्लुएन्सर बन्नुमा पाइँदो रहेछ, होइन?
इन्फ्लुएन्सर भने के हो?
सो इन्फ्लुएन्सर चाहिँ सोसियल मिडियामा कसैले चाहिँ कुनै फेम पाइसकेको मान्छे, धेरैवटा फलोवर्स पाइसकेको मान्छेले चाहिँ उसले चाहिँ आफ्नो फलोवरसिपलाई युज गरेर कुनै प्रोडक्ट बेच्न सक्नु क्षमता छ भने त्यस्तो मान्छेहरू चाहिँ इन्फ्लुएन्सर्सहरू हुन् र
फलोवर्स। उनीहरूको आफ्नो ओपिनियन अथवा भनौँ न उनीहरूले भनेको कुराले कसैलाई इन्फ्लुएन्स गर्न सक्छ भने इन्फ्लुएन्सर्स।
सकिन्छ। अनि सो इन्फ्लुएन्सर्सहरूले चाहिँ डिफ्रेन्ट स्पोन्सरसिप पाइरहेका हुन्छन्। कसैलाई चाहिँ कपडा बेच्नु छ भने त्यो त्यही नै, अथवा कुनै एउटा फेसन प्रोडक्ट बेच्नु छ, अथवा इभन कुनै स्पोर्ट्स सु बेच्नु छ भने पनि त्यो इन्फ्लुएन्सरसँग 50,000 फलोवर्स छ, उसले आफ्नो च्यानलमा देखायो, त्यसैबाट पनि इन्फ्लुएन्सर्सहरूले पैसा पाइरहेको हुन सक्छन्। प्रपरली कसरी इन्फ्लुएन्सर बन्ने त भन्ने कुराको कोर्सै हुँदो रहेछ, डिग्री नै पनि पाइँदो रहेछ अब, होइन?
ए
सो
भन्नाले यो युनिभर्सिटीले गराउने हो कि अनलाइन कोर्सेसहरू कस्तो?
अफिसियल युनिभर्सिटी डिग्री नै about becoming an influencer।
wow.
Influencer चाहिँ एउटा अफिसियल प्रोफेसन जस्तो भइसकेको छ अब आएर चाहिँ। त्यही एक किसिमले ब्रेभ न्यू वर्ल्ड बन्दै गइरहेको छ, जसमा नयाँ नयाँ इमर्जेन्ट फेनोमेननहरू भइरहेका छन्, होइन?
हो।
यो वर्ल्डमा चाहिँ गुड, ब्याड, अग्ली तिनै किसिमको, तिनै लेभलको कुराहरू छन्, होइन? अब सोसियल मिडियालाई चाहिँ हामीले क्रिटिसाइज त गरिरहेको छौँ, तर प्रेज नै पनि गर्न मिल्छ, होइन?
होइन, फर्स्टमा त प्रेज नै गर्नुपर्छ क्या।
हो।
जस्तो भनौँ न हामीले यसको नेगेटिभ कुराहरू गरिराख्दाखेरि नेगेटिभ कुराहरू खासमा बाई प्रडक्ट हो कि कुनै पनि सोसियल मिडियामा आएको कुराहरू त पोजिटिभ कुराको लागि नै आएको थियो नि त, होइन? त्यो उनीहरूले सोचेको त्यो इम्प्याक्ट त पोजिटिभ नै थियो। कति कुराहरू नेगेटिभ भइरहेको छ, त्यो एक्सप्लोइट गरेर नेगेटिभ कन्सिक्वेन्सेसहरू भइरहेको हुँदाखेरि पनि तर आएको इन्टेन्सन त राइट इन्टेन्सनले नै आएको छ नि त सबै कुराहरू।
हो। अनि यो सबभन्दा ठुलो कुरा त सबैजनाको हातमा जुन हामीले अघि भनेको थियौँ, माइक्रोफोन हुनु र कलम हुनु, त्यो आफैमा चाहिँ सबैको भोइस एम्प्लिफाई हुनु त आफैमा त पोजिटिभ कुरा नै हो।
हो नि, हो।
तर यदि हामीले नेगेटिभिटी देखिरहेको छौँ, साइबर बुलिङ भइरहेको छ, अनलाइन कसैले हेरासमेन्ट पाइरहेको छ अथवा रेडिकलाइजेसन भइरहेको छ भने त्यो पनि ह्युमन नेचरकै एम्प्लिफिकेसन हो। ह्युमन नेचर नै एक किसिमले फ्लड छ, होइन? हामीहरूमा नै दुर्गुणहरू पनि छन्, ह्युम्यानिटी कम्प्लिटली पर्फेक्ट होइन, होइन? र ह्युम्यानिटी जस्तो छ, सोसल मिडिया त्यही ह्युम्यानिटीको रिफ्लेक्सन त हो, त्यही भोइसेसहरूको एम्प्लिफिकेसन त हो।
हो।
सो सोसल मिडियाले चाहिँ इनेबल गरेको धेरै राम्रो कुराहरू पनि छन्। कम्युनिटी बिल्डिङ भएको छ, हाम्रो एजुकेसन अवेरनेसहरू छ, होइन? बिजनेस ग्रोथ, स्पेसली स्मल बिजनेसेसहरूलाई एकदमै धेरै हेल्प भएको छ।
हो, एकदमै धेरै हेल्प गरेको छ नि, हो। भनौँ न एउटा कुनै पनि बिजनेस आजकल टिकटक अथवा इन्स्टाग्रामबाट अथवा फेसबुकबाट चलिरहेको छ, होइन? उनीहरूले आफ्नो बायर्सहरू त्यहीँबाट पाइरहेको छ, होइन?
हो
त्यो कुराहरूलाई त एकदमै सजिलो बनाएको छ नि त।
हो। अनि फेसबुक मार्केट प्लेसमा केही कुरा किनबेच गर्न मिल्छ।
हो।
जस्तै यो एउटा सही अर्थमा जुन टाउन स्क्वायर पहिला भनिन्थ्यो अथवा एउटा हाम्रो चोक भनौँ न जुन थियो, त्यो चाहिँ अहिले आएर सोसल मिडिया भएको छ, जहाँ चाहिँ कतै नाटक भइरहेको छ, भिडियोजहरू, होइन, कतै आर्ट ग्यालरी खुलेको छ, कतै मार्केट प्लेसेसहरू बनेका छन्, होइन, कतै गसिप गर्ने ठाउँ छ।
चोक। हो। कहीँ गसिप गर्ने ठाउँ छ।
पहिला जस्तै नै हो, होइन? पहिला हामीहरू एक्चुली त्यहाँ जानु पर्थ्यो, फिजिकली प्रेजेन्ट हुनुपर्थ्यो।
हो।
अहिले चाहिँ त्यो गर्न मन नलाएर हो कि सोसल मिडिया प्रेजेन्ट भएर हो, हामीले त्यो गर्न छोडेका छौँ।
हो।
तपाईँलाई के लाग्छ, यो सोसल मिडिया भएर त्यस्तो भएको हो कि हाम्रो टेन्डेन्सी नै त्यस्तो थियो?
प्यारलली गएको होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? जस्तो मेबी होइन, पहिला पनि मान्छेहरूको भनौँ न सोसलाइज गर्ने मान्छेहरू सबैजना त सोसलाइज गर्दैन थियो, सबैजना चोकमा निस्किँदैन थियो होइन, आउटगोइङ सबैजना थिएन नि त होइन। तर अब चाहिँ के भयो भन्दाखेरि त्यो जसलाई जानुपर्ने थियो उसले झन् ठुलो मास पायो होइन, जसलाई जानुपर्ने थिएन मेबी उसलाई सोसल एङ्जाइटी हुन्थ्यो होला, केही हुन्थ्यो होला, ऊ बाहिर जाँदैन थियो भने पनि उसले एउटा आफ्नो कम्फर्टमा बसेर चाहिँ त्यो कुराहरू सबै एक्सेस गर्न पायो, त्यो कनेक्सन्सहरू सबै युज गर्न पायो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब मेबी त्यही होला सायद, भनौँ न आइसकेपछि बिस्तारै बिस्तारै मान्छेले त्यसलाई जति बढी युज गर्दै गयो त्यो आफ्नो कम्फर्टबाट त्यही कुरा अचिभ गरिराखेको छ, बाहिर गएर गर्नुपर्ने कुरा अचिभ गरिरहेको छ भने कम्फर्टबाटै युज गरौँ न भनेर चाहिँ मेबी त्यो बिस्तारै त्यसरी नै त्यो इन्क्लाइन्ड हुन थाल्यो होला।
हो, दुइटै साइड छ। हो, सो पोजिटिभ एस्पेक्ट्स त तिनीहरू नै भए होइन। अब हामीले ब्याड एस्पेक्ट्सहरू पनि कुरा गऱ्यौँ होइन। अनि त्यस्तै एक्सट्रिम कन्सिक्वेन्सेसहरू पनि रहेछ सोसियल मिडियाको, हेरासमेन्ट, रेडिकलाइजेसन, पोलराइजेसन होइन, पोलिटिक्सको म्यानिपुलेसन, डेमोक्रेसीमाथिको एट्याक्सहरू होइन।
हो हो हो।
अनि टिनेजर्सहरूको लागि, यङ एडल्ट्सहरूको लागि रेलेभेन्ट भनेको चाहिँ सेल्फ हार्म र सुसाइड जस्तो एफेक्ट्सहरू पनि मान्छेमा लाइक बेसिकली सोसियल मिडियाले नै गर्दाखेरि, सोसियल मिडियामा साइबर बुलिङ, हेरासमेन्टहरूले गर्दा, त्यसको रिजल्टले गर्दाखेरि।
भनौँ न यो कुराहरूलाई चाहिँ अलिकति नेक्स्टमा पनि हामी डिस्कस गर्न पर्ला होइन, साइबर बुलिङको कुराहरू। अब यो डिफ्रेन्ट भनौँ न एक तरिकाले हेर्ने हो भने डिजिटल मिडियामा बस्दाखेरि के कुरामा ध्यान पुऱ्याउनु पर्छ होइन, यो लिट्रेसीको कुराहरू चाहिँ को हजुर यो कुराहरूलाई चाहिँ फेरि एउटा टपिक अर्को टपिकै बन्न पनि सक्छ होइन।
डिजिटल लिट्रेसी, साइबर अवेरनेस होइन।
अहिले हामीले अब साइबर बुलिङ भनिराख्दा अथवा हरासमेन्ट भनिराख्दाखेरि चाहिँ त्यो कुराहरू अहिले नै क्लियर नहुन सक्छ।
हजुर, हो। सो मेबी हाम्रो अब नेक्स्ट एपिसोडमा चाहिँ will cover digital literacy, cyber awareness होइन। अनि
मेबी एउटा अर्को कुरा चाहिँ गर्न सकिन्छ क्या, जस्तो सोसल मिडियामा चाहिँ अहिले भइरहेको नराम्रो कुराहरूमा एउटा हेर्ने हो भने चाहिँ जुन तरिकाको कन्टेन्टहरू बनिरहेको छ नि अहिलेको एआई को एडभान्समेन्टले गर्दाखेरि डिप फेकको कुराहरू होइन, एउटा fabricated image, fabricated voice, fabricated video बनाउनलाई जुन इजी भएको छ, त्यसले गर्दाखेरि चाहिँ एउटा मिसइन्फर्मेसन, फल्स इन्फर्मेसन फैलिने कुराहरू डिफ्रेन्ट इन्टेन्सनको लागि होइन, त्यो कुराहरू पनि एकदमै बढिरहेको छ होइन। त्यो कुराहरूलाई पनि हामीले कसरी छुट्याउने भन्ने कुराहरूमा चाहिँ अवेरनेस हुनु जरुरी छ आजको टाइममा। किनभने अब त भनौँ न हामी आफैले कुनै कुराहरू लेख्न पनि छोडिसक्यौँ, हामीलाई केही कुरा लेख्न पर्ने छ भने हामी एआई युज गरेर लेखिरहेछौँ। त्यसरी नै अब इमेज र भिडियो कन्टेन्टहरू जुन आउने बनाउने कुराहरू छ त्यसको लागि पनि अब त एआई आइरहेको छ होइन। भनेपछि सबै मान्छेको हातमा चाहिँ त्यो एउटा भनौँ न क्यापासिटी छ क्या अब कुनै पनि कुरा मिडिया जेनेरेट गर्ने होइन। त्यो मिडिया त राइट पनि हुनसक्छ, रङ पनि गर्न सक्छ नि त होइन। त्यसले गर्दाखेरि अब चाहिँ मोर रङ मान्छेहरूसँगको हातमा पनि धेरै पावर गएको छ होइन। अनि यो सोसियल मिडिया नै युज गरेर चाहिँ त्यसलाई अझ एम्प्लिफाई गर्न सक्छ क्या उनीहरूले।
हो, अघि जुन बुक मैले मेन्सन गरेको थिएँ ब्रेभ न्यू वर्ल्ड होइन, त्यसमा एल्डस हक्सली एउटा सोसल थिङ्कर र राइटर हुनुहुन्थ्यो। उहाँले पनि प्रेडिक्ट चाहिँ के गर्नुभएको थियो भने वर्ल्ड चाहिँ यति धेरै इन्फर्मेसन मा हामी डुब्नेवाला छौँ होइन, कि इन्फर्मेसन के मिसइन्फर्मेसन के त्यो छुट्याउन नै गाह्रो हुनेछ होइन। सबैजना चाहिँ इन्फर्मड भएको जस्तो फिल भए पनि एक्चुअली नलेज जुन कुरा गरेका थियौँ हामीले, इन्फर्मेसन, नलेज र विस्डमको पिरामिड जुन कुरा गरेका थियौँ, मान्छेको नलेज चाहिँ घट्दै जाने, इन्फर्मेसन चाहिँ बढ्दै जाने, हामी चाहिँ इन्फर्मेसनको ओसियनमा ड्राउन हुँदै जाने होइन। अनि यो जुन डेटा फ्याक्ट्रीको कुरा जुन भयो आज होइन, त्यसले त्यही इन्फर्मेसनको ओसियन क्रिएट गरिरहेको छ होइन। अनि अब हामीले चाहिँ नेक्स्ट एपिसोडमा जुन कभर गर्नेवाला छौँ होइन, कसरी चाहिँ यो इन्फर्मेसन वर्ल्ड, यो ब्रेभ न्यू वर्ल्डमा हामी बाँच्ने त, कसरी चाहिँ आफूलाई प्रोटेक्ट गर्ने, आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्ने, आफ्नो सोसाइटीलाई, इभन हाम्रो कन्ट्रीले चाहिँ कस्तो खालको लजहरू बनाएको राम्रो होला होइन। कुनै एउटा कन्ट्रीले आफ्नो सोभरेन्टली बचाउनको लागि आफ्नै लजहरू ल्याउनु त पर्छ, इन्टरनेटलाई रेगुलेट गर्न सक्नुपर्छ। हामीले यो कुराहरू पनि अब नेक्स्ट एपिसोडमा गर्नेवाला छौँ।
आजको डिस्कसन चाहिँ यति नै गरौँ होला, होइन? धेरै कुराहरू कभर गऱ्यौँ आज हामीले सोसियल मिडियाको। मेबी थोरै थोरै कभर गऱ्यौँ, कति कुरा क्लियर भयो, कति कुरा क्लियर भएन होला, होइन? तर मोरलेस सोसियल मिडियामा को भनौँ न, सोसियल मिडिया भनेको के हो, कस्तो खालको डेटाहरू जेनेरेट भइरहेछ, हामीलाई हुक कसरी गराइराखेको छ सोसियल मिडियाहरूले, होइन? त्यो हुकको कारणले गर्दाखेरि आएको राम्रो कुरा, नराम्रो कुराहरू के छ, कस्तो खालको टेक्नोलोजी युज भइरहेछ, यो सबै कुराहरू त हामीले कभर गऱ्यौँ। अब नेक्स्टमा चाहिँ अलिकति हामी लिट्रेसीको कुराहरू, होइन, यो मिडियाहरूसँगमा बस्दाखेरि चाहिँ कसरी आफूलाई प्रोटेक्ट गर्ने, होइन, अलिकति हामी एथिकल वेमा चाहिँ यो मिडियाहरूलाई कसरी युज गर्ने भन्ने कुराहरूमा चाहिँ कभर गर्नु पर्ला।
Thank you.